नेपाली जनताको पक्षमा हाम्रो पार्टी सङ्घीय सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्नको लागि हामी सबै एकताबद्ध भएर, क्रियाशील भएर रचनात्मक रूपले अघि बढ्न सकौँ र जनताको सेवामा लाग्न सकौँ। आजको दिनमा म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले आजको फागुन 1 गतेलाई कसरी अगाडि बढाउने भनेर गण्डकी प्रदेश पार्टी कमिटीको 19औं पदाधिकारीको बैठकले निर्णय गर्यौँ। यो बेलामा हाम्रो प्रदेशभरि जिल्ला स्तरमा एकरूपताका साथ विषयवस्तुहरू जाउन्, कमसेकम पार्टीको नेतृत्व तहबाट नै कार्यविभाजन गरेर हामी सबै जिल्लामा अगाडि बढौँ र एउटा विषयवस्तुमा हामी केन्द्रित हौँ भनेर समाजवाद उन्मुख जनताको जनवाद, यो हाम्रो अहिलेको बुझ्नुपर्ने जान्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु हो। यसैमा प्रवचनको रूपमा हामी अगाडि बढौँ भनेर हामी निर्णय गऱ्यौँ र सर्कुलर गऱ्यौँ। त्यसको केही समयपछि हामीलाई हाम्रो पार्टी केन्द्रले फागुन 1 गते ऐतिहासिक दिन हो, यो दिनमा जनआन्दोलन, जनयुद्ध लगायत समग्र परिवर्तनको क्रममा शहादत प्राप्त गर्नुहुने शहीदहरूको सम्मानमा देशैभरि कार्यक्रम पार्टीको तर्फबाट गरोस् भनेर निर्देशित गर्यो। यसैले हामीले पार्टी केन्द्रको निर्देशन र पार्टी प्रदेश कमिटीको निर्देशन अनुसार पनि यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीले हाम्रो परिपत्रमा भनेका थियौँ कि यस्ता कार्यक्रमहरू विभिन्न स्तरका पार्टी कमिटीहरूले, त्यो नगर कमिटीले, त्यो गाउँ कमिटीले, त्यो वडा कमिटीले, त्यो प्रारम्भिक कमिटीले, त्यो सेल कमिटीले र विभिन्न अन्य जनवर्गीय सङ्गठनहरूले पनि आयोजना गर्न सक्छन् रचनात्मक रूपमा विभिन्न तरिकाले। र फेरि बलिदानको के चाहिँ महत्त्व हो, हाम्रा शहीदहरूले किन कुर्बानी गरेका हुन्, त्यो दिन कस्तो थियो, हाम्रा शहीद परिवारले आफ्नो परिवारका सदस्यहरूलाई अहिले भौतिक रूपमा नदेख्दाको पीडा कस्तो हुन्छ, शहीद परिवारको सम्मान, बेपत्ता योद्धा परिवारको सम्मान, उहाँहरूसँगको ऐक्यबद्धतालाई हामीले यस्तो दिनमा स्मरण गरिरहनुपर्छ भनेर पार्टी केन्द्रले दिनलाई जसरी अगाडि बढाउन निर्देशित गरेको छ त्यस अर्थमा हामी यो कार्यक्रम गरिरहेका छौँ। आज हाम्रा 11 जिल्लामा, हाम्रो गण्डकी प्रदेशका 11 जिल्लामा पार्टीको केन्द्रीय समितिका स्थायी कमिटी, केन्द्रीय समिति, हाम्रो गण्डकी प्रदेशका इन्चार्ज, सह इन्चार्जहरू, अध्यक्ष, सचिव र त्यो सम्भव नभएको ठाउँमा पार्टी केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज सहित गएर एउटा कार्यक्रम गर्ने नीति अन्तर्गत हामी यहाँ आइरहेका छौँ। म जिल्ला पार्टी पर्वत जसले यो कार्यक्रमको आयोजना गर्यो र कमरेडहरू जसरी यहाँ उपस्थित हुनुभएको छ, यसका लागि गण्डकी प्रदेश पार्टी कमिटीको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हाम्रो सद्य इन्चार्ज कमरेड आज स्याङ्जाको कार्यक्रममा हुनुहुन्छ। हाम्रो सद्य सह इन्चार्ज कमरेड किरण गुरुङ तनहुँको कार्यक्रममा हुनुहुन्छ। अर्का सह इन्चार्ज कमरेड खगराज अधिकारी कास्कीको कार्यक्रममा हुनुहुन्छ। अर्का सह इन्चार्ज कमरेड यशोदा सुवेदी नवलपुरको कार्यक्रममा हुनुहुन्छ। म यहाँ छु। म्याग्दीमा हाम्रो सचिव गोविन्द नेपाली कमरेड हुनुहुन्छ। बागलुङमा स्थायी कमिटीका सदस्य तथा जनप्रतिनिधि देवेन्द्र पौडेल हुनुहुन्छ। गोर्खामा हाम्रो पार्टीका प्रवक्ता नवनिर्वाचित राष्ट्रिय सभाका सदस्य नारायण काजी कमरेड हुनुहुन्छ। लमजुङमा जनप्रतिनिधि हाम्रो दलका प्रमुख सचेतक स्थायी कमिटीका सदस्य देव गुरुङ हुनुहुन्छ। मनाङ र मुस्ताङमा हामीले त्यहीँका जिल्ला इन्चार्जहरू, मुस्ताङको जिल्ला इन्चार्ज श्री माया थकाली, मनाङको जिल्ला इन्चार्ज माननीय मन्त्री रामशरण बस्नेत, यसरी हामीले खटाएर यो कार्यक्रम गरिरहेको कुरो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो विषयवस्तुमा हामी कसरी छलफल गर्ने हो? यहाँ थुप्रै विषयवस्तुमा हामीले कुराकानी गर्नुपर्ने पनि छ। यी सबैलाई व्यवस्थित गर्नको लागि भनेर हाम्रो पार्टीले केन्द्रीय समितिको बैठक गर्यो। म गर्वका साथ, खुसीका साथ यो समाचार पनि तपाईँहरूसँग सम्प्रेषण गर्न चाहन्छु कि हाम्रो केन्द्रीय समितिको बैठक यही महिनाको अघिल्लो माघ महिनाको 15 गतेदेखि 19 गतेसम्म 5 दिन चल्यो। लामो समय 20-22 महिनाको अन्तरालमा भइरहेको यो केन्द्रीय समितिको बैठक कसरी होला, यसको व्यवस्थापन कसरी होला, विभिन्न मिडियाहरूमा हाम्रा विरोधीहरूले विभिन्न खालका विषयवस्तुहरू उचालिरहेको बेला थियो, त्यहाँ कसरी निर्णयहरू होलान्, यी जम्मै थुप्रै जिज्ञासाहरू साथ देशैभरिबाट हामी लगभग 450 केन्द्रीय सदस्यहरू जुटेका थियौँ। म तपाईँहरूलाई खुसीका साथ भन्न चाहन्छु कि हाम्रो केन्द्रीय समितिको बैठक 445 जनाको केन्द्रीय समितिको बैठक असाध्य व्यवस्थित, असाध्य शानदार ढङ्गले तोकिएकै समयमा सुरु भएर तोकिएकै समयमा सबैले सक्रियताका साथ सहभागी भएर केन्द्रीय समितिमा भएका सबै कमरेडहरूले आफ्नो भनाइ राख्ने अवसर प्राप्त भएर हामीले सर्वसम्मत रूपमा निर्णय गरेर आएका छौँ। हामीले केन्द्रीय समितिको ब्यानरमा केन्द्रीय समितिको दोस्रो पूर्ण बैठक भनेर लेखिया थियो। 2076 माघ 15 देखि 19 भनेर लेखिया थियो। यो 19मै सकिएला भन्ने जिज्ञासा हामी भित्र पस्दा, केन्द्रीय सदस्यहरू भित्र पस्दा पनि सबैलाई त्यो लागेको थियो, यो 19 त भन्ने मात्रै त होला, यो त 29 जाने हो कि एकको ठाउँ 2 हुने हो कि भन्ने खालको थियो। कमरेडहरू, हामी अहिले यहाँसम्म आइपुग्दा हाम्रो नेतृत्वले, सद्य अध्यक्षहरूले, सचिवालयका सद्य कमरेडहरूले, स्थायी समितिका कमरेडहरूले जसरी मेहनत गर्नुभयो र हामीले यतिन्जेल गरेका क्रियाकलापहरूका कारणले, हामी सक्रिय हुन नसक्नका कारणले अथवा विविध कारणले जो ढिलाइ भइरहेको छ, अब यसको क्षतिपूर्ति सहित एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्छ भनेर जो क्रियाकलाप चाहिँ त्यहाँ भयो, जो व्यवस्थापन त्यहाँ भयो, त्यसले हामीलाई अर्कै ठाउँमा पुर्यायो। अझ तपाईँहरूसँग सम्प्रेषण गर्दा त हाम्रो केन्द्रीय समितिको बैठक 11 बजीदेखि 5 बजीसम्म हुन्छ भन्ने थियो। 19 गते 5 बजी सकिनु पर्ने थियो, 10 मिनट अगाडि नै त्यो सिद्धियो सर्वसम्मत रूपमा। हामीले 11वटा समसामयिक प्रस्ताव पारित गरेर 10 मिनट अगाडि नै तोकिएको समयमा हामी सबै गरेर बाहिर आयौँ। यसले केही महत्त्वपूर्ण विषयवस्तुहरू अगाडि ल्याएको छ। यसका बारे हाम्रो यतिको अलिकति मात्रै कार्यक्रमले पुग्नेवाला छैन। एउटा अभियानका साथ अब जनतामा तल तलसम्म कार्यकर्तामा जानुपर्छ भनेर एउटा अभियान विशेष अभियानको रूपमा आएको छ। त्यो आजैदेखि सुरु हुँदै जान्छ। यो एक महिनासम्म तयारी हुन्छ। आज हाम्रो पार्टी केन्द्रीय कार्यालयमा जनआन्दोलन, जनयुद्ध लगायत सम्पूर्णमा शहादत प्राप्त गर्नेहरूको सम्मानमा कार्यक्रम गरेर त्यसपछि सबै जिल्लाहरूमा विविध स्तरका कार्यक्रमहरू गरेर हामीले यो अभियानको सुरुवात गर्छौँ। र यो महिनाभरि, यो फागुन महिनाभरि हाम्रा तयारी बैठकहरू हुन्छन्। पार्टी केन्द्रले हामीलाई निर्देशित गरेको थियो कि तयारी बैठकहरू प्रदेश कमिटीको बैठकमा केन्द्रीय समितिको सचिवालयकै तर्फबाट कमरेडहरू त्यहाँ उपस्थित हुने र उहाँहरूले पहिले प्रशिक्षण गर्ने, त्यसपछि प्रदेश कमिटीहरूको बैठक कति दिन गर्ने भन्ने त सम्बन्धित प्रदेशको कुरा भयो, तर पहिलो दिनको प्रदेश कमिटीको बैठकमा केन्द्रबाट नै प्रतिनिधि, केन्द्रको सचिवालय स्तरबाट नेतृत्व तहबाट नै त्यहाँ प्रतिनिधिहरू बस्ने भनेर तय भएको छ। र त्यो 4 गतेदेखि, पर्सि 4 गतेदेखि त्यो सुरु हुन्छ। सुरुमा पहिलो प्रशिक्षण, केन्द्रीय समितिको बैठकपछिको प्रशिक्षण र प्रदेश कमिटीको बैठक त्यो 5 नम्बर प्रदेशबाट सुरु हुने भने 4 र 5, 5 नम्बर प्रदेश, 6 र 7 कर्णाली प्रदेश, त्यसपछि 9 र 10 सुदूरपश्चिम प्रदेश।